श्रमिक सबैजनालाई र आजको भिडियो दिनेको भिडियो मार्फत जनाउनुको कारण चाहिँ के हो भने हामी अस्ति 21 तारिक अनसन बसेको थियौँ। 22 तारिक सरकार र मालिक श्रमिक भवनमा मिटिङ बस्नुभएको थियो। 22 तारिक पनि हामीले मालिक र सरकारलाई टाइम दिएकै हो, साथै म्यानेजरलाई पनि टाइम दिएकै हो। तर हिजो भोट तुरेर गयो 23 तारिक होइन, तर 24 तारिकसम्म पनि उहाँहरूको रिजल्ट हामीलाई केही भएन। जो हाम्रो एग्रिमेन्ट थियो फेल गरेको, त्यसको प्रतिफल हामीलाई केही दिनुभएको छैन है, अहिलेसम्म केही पनि भन्नुभएको छैन। र म्यानेजर त झन् हामीले देखेको पनि छुइनँ अहिले, म्यानेजर त भागी भागी जानुहुँदैछ। अब यो पिएफ 3 करोड 15 लाख 886 रुपियाँ होइन, त्यो पैसा चाहिँ 15 अप्रेलमा हालिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो। उतै मालिक गोविन्द गर्गले नै भन्नुभएको थियो नि त, पैसा त कम्पनीमा छ भनेर भन्नुभएको थियो उहाँले। तर कम्पनीको पैसा त हामीलाई दिनु पऱ्यो नि त, उसले कम्पनीमा राखेको छ भने त गोविन्द गर्गले हामीलाई दिनु पऱ्यो। हामीले त पैसा त गोविन्द गर्गले खोजेको। र म यहाँबाट तपाईँहरूलाई के जानकारी दिन्छु भने पिएफ मात्रै पनि होइन, ग्रेच्युटी थियो जुन चाहिँ महिनामा 3-3 लाख गरेर 76 जनाको रहल थियो, त्यो पनि उहाँले पहिला जसरी दिएको छु त्यसरी नै दिन्छु 76 जनालाई भनेर एग्रिमेन्ट गर्नुभएको थियो, त्यो पनि फेल। जुन चाहिँ 31 मार्चमा करेन्ट वेजेस करेन्ट सेलेरी हालिदिन्छु भनेको थियो, त्योमा पनि फेल। जुन चाहिँ यो ड्यु वेजेस पनि हरेक महिना 15% गरेर हालिदिन्छु भनेको थियो, त्यसमा पनि फेल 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 भएर जाँदैछ। र यो हामीले पहिला पनि भनेको थियौँ, भोट अगाडि पनि हामी सङ्घर्षमै छौँ र भोट पछाडि पनि हामी सङ्घर्षमै छौँ। र आज हामी यहाँ अनसन बसिरहेको छौँ। जो हामीले खटी खाएको पसिना रगत पसिना गरेर एक गरेर बुढेसकालमा खाने हाम्रो पिएफ अड्किएको छ, त्यो हामीलाई मालिकबाट नै पाउनु छ। र हामीले यहाँको जति पनि रकम पाउनु छ त्यो हामीलाई मालिकबाटै पाउनु छ। र हेर्नुहोस्, म चाहिँ के भन्छु भने यहाँका हाम्रो दाजुभाइहरूलाई पनि हामीले सबै युनियनहरूलाई चिठी दिएकै छौँ होइन, युनियनहरूलाई सबैलाई चिठी दिएको छौँ र कलकत्तामा पनि सबैजना युनियनको बस्नै भएको थियो। र हामीले तपाईँहरूलाई एकहोरी बारम्बार फोन गरेर भन्नुपर्ने होइन, यो मैले मात्रै पाउँदिनँ, अनसनमा बस्नेले मात्रै पाउँदैन, सबैको नै गोजी भरिन्छ, भविष्य उज्यालो हुन्छ है सबैको नै। हाम्रो यहाँ अनसनमा बस्नेले मात्रै पाउँदैन। त्यही भएर चाहिँ म तपाईँहरूलाई यहाँबाट फेरि के भन्न चाहन्छु भने तपाईँहरू यसरी बाहिर बाहिर कुरा होइन अफवाह नलाइदिनुहोस्। तपाईँहरू पनि सङ्घर्षमा लड्नुहुन्छ भने अब भोट तुर्यो, पार्टी आफ्नो आफ्नो जग्गा हो, दिनुभयो आफ्नो आफ्नो इच्छाको क्यान्डिडेटहरूलाई को कोलाई दिनुभयो होइन। अब यो पार्टी नहेरेर भोट त गयो, मैले बारम्बार भन्दैछु भोट गयो, अधिकार भनेको सबैजनाको अधिकार एक भएर सबैजना खोजौँ, त्यही नै हामी बारम्बार भन्दैछु। र तपाईँहरूले बाहिर बाहिर कुरा नलाइदिनुहोस्, कसै काममा जाने कसै नजाने नभन्नुहोस्। हामीले हरेकजनालाई चिठी पनि दिएको छौँ। हिजो हाम्रो अब खुद हामी श्रमिक दिदीबहिनीलाई पनि चिठी नै बाँडेको थियौँ र आज हाम्रो श्रमिक दिदीबहिनीहरू त जति पनि बगानमा खटी खाने थियो, पसिना पसिना बहाएर कमानमा काम गर्नुहुन्थ्यो, उहाँहरूले त हामीलाई साथ दिइराखेको छ। किनभने यो चाहिँ पत्ती टिप्नेको मात्रै अधिकार होइन है, पत्ती टिप्नु लाउनेको पनि अधिकार हो, स्टाफको पनि अधिकार हो, सुपर स्टाफको पनि अधिकार हो, गार्डनको पनि अधिकार हो, बैदरको पनि अधिकार हो, सबैजनाको नै हो। पायो भने सबैले नै पाउँछ भनेर आशमा नबसिदिनुहोस्। पहिला पनि विगतको दिनमा 34 दिन अनसन बसेर बोनस त सबैले नै थापेकै थियो नि त, अनसन बसेर मात्रै थाप्यो बोनस थापेन नि त। हामी नराम्रो भनेको होइन तपाईँहरूलाई, तर तपाईँहरूले सबैले नै पाउनु भयो नि त बोनस। त्यही सम्झेर पनि तपाईँहरू पनि अब यहाँ साथ नदिए पनि अफवाह चाहिँ नलाइदिनुहोस्। र म यही भन्न चाहन्छु, जय श्रमिक। र आज पनि हामी अनसनमै छौँ, भोलि पनि अनसनमै छौँ, सङ्घर्ष चाहिँ हाम्रो जारी नै छ। जय श्रमिक।